मेरो नाम अशोक मिश्र, ठेगाना यहीँ धनगढी तारानगर हो।
हजुर। ए,
म हाल यहाँ चाहिँ स्टेसन म्यानेजरको रूपमा कार्यरत छु।
अहिले कस्तो चलिरहेछ यो हाम्रो डायलिसिस वार्डको सेवा?
डायलिसिस वार्डको सेवा अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ अलिकति पेसेन्टहरूलाई चाहिँ सहज भएको छ भनौँ। पहिला मेसिनहरू पनि कम हुने अनि पेसेन्टहरूले यहाँका पेसेन्ट भए पनि खर्च गरेर बाहिर गएर डायलिसिस गर्नुपर्ने अवस्था थियो भने अहिले मेसिनहरू हामीसँग अहिले 5वटा 6वटा सञ्चालनमा छ भनौँ। त्यसमा चाहिँ वेटिङ गर्नुपर्ने अवस्था छैन बिरामीहरूले।
त्यो हिजो पनि हामीले कुरा गर्दाखेरि 200 कतिजना पुरै पेसेन्टहरू थियो यहाँ नाम दर्ता गराएकोहरू, तिनीहरूको के छ अवस्था अहिले?
हजुर हजुर हजुर।
तपाईँले झन्डै झन्डै कतिजनाले सेवा पाइरहेछन् हप्तामा? 47 सायद।
हाम्रोमा चाहिँ अहिले 47 कन्टिन्युस सेवा पाइरहेका छन्। त्यो पुरानो भनेको अस्पतालले सञ्चालन गर्दाखेरिको रेकर्ड मैले हजुरलाई भने हो, 200 लगभग 40-50 जना जति वेटिङमा थिए। त्यसमा चाहिँ धेरै मान्छेहरू एक्सपायर पनि भइसकेका अनि कोही चाहिँ पाइक पर्ने हुनाले कोही इन्डिया गएर सेवा लिइरहेका, कोही काठमाडौँ, कोही चितवनमा, यसरी नेपालगञ्जमा सेवा लिइरहेका छन्। त्यो मध्ये पनि हामीले चाहिँ बोलाएर फोन गरी गरी बोलाएर अहिले चाहिँ 47 जना चाहिँ सेवा यहाँ कन्टिन्युटी गरिरहेछन्।
त्यो अहिले यहाँ डायलिसिस सेवा हुँदाहुँदै पनि अहिले पनि त्यो बाहिर डायलिसिस सेवा लिइरहेको त्यस्तो पेसेन्टहरू भेटिन्छ यहाँको सुदूरपश्चिमको?
सुदूरपश्चिमको छन् सर, छन त अहिले कोही अब कसैले चाहिँ एउटा त हाम्रो चाहिँ मृगौला रोग सम्बन्धी विशेषज्ञ हुनुहुन्न, एउटा कारण त्यो पनि छ। अर्को कारण भनेको काम गर्न सजिलो, अन्य सेवाहरू पनि उतै पाउने हुनाले काठमाडौँ भयो, चितवन भयो, नेपालगञ्ज भयो, उहाँ पनि गराइराख्नु भएको छ।
यता समस्या के छ अहिले सञ्चालन गर्नको लागि, वार्ड सञ्चालनको लागि?
अहिले वार्ड सञ्चालनको लागि समस्या त केही पनि छैन सर। एउटा अब सेती अञ्चल अस्पतालमा भनेको बिरामीहरूलाई हिँड्न नसक्ने अवस्थामा हुन्छन्। अब त्यो लिफ्टको चाहिँ अहिले समस्या छ, लिफ्ट बन्द भएको छ हाम्रो सेती अञ्चल अस्पतालमा। त्यसले गर्दा चाहिँ बोकेर तल चौथो तलामा ल्याउनुपर्छ, गाह्रो भनेको त्यही मात्र छ, अरू त त्यस्तो गाह्रो केही पनि छैन।
ए, अनि यदि पेसेन्टको त्यस्तै चाप भयो भनेपछि त्यो मेसिनहरू उपकरणहरू थप्ने त्यस्तो केही सम्भावना छ?
हजुर, थप्ने छ सर। यसो हाम्रो चाहिँ सेती अञ्चल अस्पतालसम्म एग्रिमेन्ट भएको हो। अहिले पेसेन्टको फ्लो हेरेर कतिसम्म आवश्यक पर्छन् त्यो अनुसारको मेसिन राख्ने भनेर 10वटा चाहिँ स्टार्टिङमा राख्ने भन्ने कुरा भएको थियो। अब त्यो 10वटा मध्ये पनि 10वटा पुगाउने भन्ने कुरा थियो, तर पेसेन्टको अहिले यहाँको फ्लो अनुसार चाहिँ 6वटा मेसिन, 7वटा मेसिन ल्याएको थियो, एउटा बिग्रिएको छ भनौँ, 6वटा मेसिन मात्र आयो। अनि यहाँको एग्रिमेन्ट अनुसार चाहिँ जुन अनुसारको पेसेन्टको फ्लो बढ्दै जान्छ त्यो अनुसारको चाहिँ मेसिन थप्ने भन्ने एग्रिमेन्ट नै छ सर।
ए, अहिले पेसेन्टको त्यस्तो चाप नभएको कारणले?
हजुर, चाप नभएको कारणले 3टा सिफ्ट मात्र छ। पेसेन्ट फ्लो हुँदै गयो, चौथो सिफ्ट हामीले नाइट सिफ्ट पनि सञ्चालन गर्ने प्लस अनि नयाँ मेसिनहरू पनि थप्ने भन्ने एग्रिमेन्टै छ सर।
नमस्ते, मेरो नाम चाहिँ पूजा ओझा। रङ हेल्थ केयरको चाहिँ यो डायलाइसिस डिपार्टमेन्टको चाहिँ क्लिनिकल इन्चार्ज।
के छ अहिले डायलिसिस सेवा सुरु गर्नुभएको छ, कस्तो चलिरहेको छ, समस्याहरू के छ?